विभिन्न कार्यक्रम गरी भूकम्प सुरक्षा दिवस मनाइयो। 14 महिनासम्म पनि भएन जाजरकोटको पुनर्निर्माण। कञ्चनपुरको बेलडाँडी बेलौरीको उर्वर भूमि दलदलमा परिणत, किसानको आयआर्जन प्रभावित। ठेकेदारको ढिलासुस्तीले अझै बनेन पूर्वपश्चिम राजमार्गको मिर्चैया खण्ड, स्थानीय फेरि आन्दोलित। र बुटवलको सिद्धार्थ केबलकारमा भारतीय पर्यटकको भिड, देउराली डाँडाबाट 9 मिनेटमै पाल्पाको नुवाकोटगढी पुगिने। नमस्कार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक भोजपुरमा मुन्दुम ट्रेल भ्रमण वर्ष सुरु लगायत समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जग्गा प्राप्तिपछि पनि भवन नबनाएको भन्दै जनप्रतिनिधि आक्रोशित बनेका छन्। चागुनारायण नगरपालिका 3 का वडा अध्यक्ष श्यामसुन्दर धिमालले आज वडा कार्यालयमा पत्रकार सम्मेलन गरी 2077 असोज 25 गते कार्यपालिकाको बैठकले सार्वजनिक जग्गा 31 रोपनी 7 आना दिँदा पनि हालसम्म केन्द्रले व्यवस्था गरेको बताउनुभयो। 2078 जेठ 13 गते मन्त्री परिषदको बैठकबाट चागुनारायण नगरपालिका 3 को थानाको पाखाको सार्वजनिक जग्गा 30 वर्षका लागि भाडामा दिने निर्णय गरिएको थियो। सङ्खुवासभाको सभापोखरी गाउँपालिका 6 12 विषय बजारमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। आगलागीबाट रामबहादुर राई, अमृता राई, लालसिंह राई र सुरेश तामाङको घर जलेको प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। उहाँका अनुसार आज दिउँसो 2 बजेदेखि राम राईको घरबाट आगलागी सुरु भएको थियो। नेपाली सेना, प्रहरी र स्थानीयवासीको सक्रियतामा आगो नियन्त्रणमा आएको हो। स्थानीय उत्पादनको प्रचार प्रसार, प्रवर्धन र प्रोत्साहन गर्ने लक्ष्यका साथ गुल्मीमा 3 दिने कृषि मेला प्रदर्शनी गरिएको छ। रुरु क्षेत्र, सत्यवती, छत्रकोट र गुल्मी दरबार गाउँपालिकाको सहकार्यमा चलिरहेको मेलामा 250 बढी किसानले आफ्ना उत्पादन प्रदर्शनमा राखेका छन्। किसानलाई प्रविधिको बारेमा जानकारी गराउँदै अनुभव आदान प्रदान र स्थानीय उत्पादित बाली वस्तुको प्रवर्धन तथा प्रचार प्रसार गर्ने लक्ष्य रहेको मेला बिहिबारसम्म चल्नेछ। वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पाको दाह संस्कार गरिएको छ। चर्चित वाइल्ड लाइफ फोटोग्राफर 64 वर्षीय शेर्पाको काठमाडौँस्थित टेकु दोभानमा बौद्ध परम्परा अनुसार अन्तिम संस्कार गरिएको हो। शेर्पाले वन्यजन्तुका क्षेत्रमा काम गर्न हिमालय वाइल्ड लाइफ इनिसिएटिभ संस्था स्थापना गरेर काम गरिरहनु भएको थियो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 3 चौरी खर्कका शेर्पाले बाघ, चितुवा, हिउँ चितुवा, वाइल्ड याक र रेड पाण्डा लगायत वन्यजन्तुका मनमोहक र रोमाञ्चक तस्बिर खिचेका कारण पछिल्लो समय वाइल्ड लाइफ फोटोग्राफीमा उहाँको नाम उज्यालिँदै गएको थियो। शेर्पाका 2 छोरा र 2 छोरी छन्। हामीसँग बाँकी नै छन्। 1 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भोजपुरमा मुन्दुम ट्रेल भ्रमण वर्ष सुरु। वर्षभरि पर्यटकीय गतिविधि गरिने। र ठेकेदारको ढिला सुस्तीले अझै बनेन पूर्वपश्चिम राजमार्गको मिर्चैया खण्ड, स्थानीय फेरि आन्दोलित।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। देशभर विविध जनचेतनामूलक कार्यक्रम गरी आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 साल माघ 2 गते नेपालमा महाभूकम्प गएको सम्झनामा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको हो। दिवसकै अवसर पारेर भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारासहित देशका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम आयोजना गरियो। भूकम्पविदहरूका अनुसार नेपालमा भूकम्पबारे अध्ययन तथा अनुसन्धान पर्याप्त भएका छैनन्। पछिल्लो समय 2072 को भूकम्प गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2072 को भूकम्पबाट 8,962 जनाको मृत्यु भएको थियो। 22,302 जना घाइते भएका थिए। 7,73,095 वटा घर, भवन तथा संरचनाहरूमा क्षति पुगेको थियो। 1.5 वर्ष अघि जाजरकोट केन्द्र भएर गएको भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण र प्रभावितको पुनर्स्थापना अझै हुन सकेको छैन। भूकम्प गएको 14 महिना बितिसक्दा पनि पुनर्निर्माणमा सरकारी उदासीनता र ढिला सुस्तीले जाजरकोटका पीडितहरू अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। बढ्दो चिसोका कारण उनीहरू कठ्याङ्ग्रिएर रात बिताउन बाध्य छन्।
रुकुम पश्चिम र जाजरकोटमा 154 जनाको ज्यान जाने गरी जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 2080 साल कार्तिक 17 गते भूकम्प गएको थियो। भूकम्पको 14 महिना बितिसक्दा पनि सरकारी बेवास्ताले गर्दा भूकम्प पीडित टहरामै गुजारा चलाउन बाध्य छन्।
घर भत्काएको साथसाथै टहरा बनाएको मान्छेहरूले चाहिँ केही किस्ता रकम पाएको भन्ने चाहिँ बुझिया छ। र हामीले चाहिँ नि अब घर मात्र भत्काएका छौँ। घर त्यो 25,000ले अथवा प्लस 50,000 चाहिँ घरको भत्काएर टहरा बन्ने अवस्था चाहिँ नभएको हुनाले हामीले चाहिँ टहरा बनाएका छैनौँ। जे जस्तो अवस्थामा चाहिँ भूकम्पले बनाएको थियो त्यही घरमा बस्ने चाहिँ अहिले चाहिँ हामी बाध्य भएका छौँ।
गत वर्ष चिसोका कारण जाजरकोट र रुकुम पश्चिममा गरी 43 जना नागरिकको ज्यान गएको थियो भने वर्षातको बेला पहिरोले टहरा पुरिँदा 10 जना नागरिकको मृत्यु भएको थियो। सङ्घीय सरकारले जाजरकोटको केन्द्रबिन्दु भई गएको भूकम्पबाट क्षति पुगेका संरचना निर्माणको प्रक्रिया अघि बढाउने भएको छ।
प्रारम्भिक रूपमा लाभग्राही कायम गर्दा त्यहाँ अलिकति केही मिसअन्डरस्ट्यान्डिङहरू भएको र केही त्यहाँ त्रुटि भएको देखिन्छ। त्यसले गर्दा दोस्रो किस्ता प्राप्त गर्न ढिला भइरहेका छ। अर्को कुरो, हाम्रो यो अस्थायी अनुदान आवास वितरण कार्यविधिमा एउटा घरमुनि जति परिवार रहे पनि त्यसलाई एउटा मात्र लाभग्राही कायम गर्ने भन्ने प्रावधान त्यहाँ छ। तर यहाँ चाहिँ एउटा घरभित्र दुई वा दुईभन्दा बढी लाभग्राहीहरू बसिराखेको अवस्थाले गर्दाखेरि त्यो दुई वा दुईभन्दा बढी लाभग्राहीहरूलाई एउटा मात्रै लाभग्राही मान्नुपर्ने कारणले गर्दा दोस्रो किस्ता ढिला भएको भन्ने छ।
आइतबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले जाजरकोट भूकम्प गएको 14 महिनापछि पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। तर जाजरकोटको 23,691 भूकम्प पीडितले अहिलेसम्म दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पाउन सकेका छैनन्।
जान त नगरमा पनि गयौँ, मैले अब संसार त सबै ठाउँ सोधेँ। अब यहाँकाले दुई नम्बरमा पनि दिने, दुई नम्बरकाले यता पनि दिने, त्यही गर्नेमा कतैबाट पनि भएन। त्यो यिनी फाल्या थोता थोता ल्याइने यति बस्ने बाटो गरियो। कहाँ लाभदायी सेवा भन्ने कुरा गर्थे, के सेवा भन्छन्, के सेवा भन्छन्, हुने नै सेवा भन्नु चाहिँ नहुने नै सेवा कहीँ कहीँ हुनुहुन्छ।
भूकम्पबाट जाजरकोटमा 67,174 परिवार प्रभावित भएका थिए भने 24,707 घरहरूमा आंशिक क्षति र 9,794 घर पूर्ण रूपमा क्षति भएका थिए। जाजरकोटभर 48,516 लाभग्राही कायम गरिएकोमा 40,041 जनालाई पहिलो किस्ता बापतको 25,000 रुपियाँ वितरण गरिए तापनि दोस्रो किस्ताका लागि अहिलेसम्म 37,691 जना मात्रै योग्य ठहरिएका छन्। कान्तिपुर समाचारका लागि जाजरकोटबाट सरोज ओलीको रिपोर्ट।
कञ्चनपुरको बेलडाँडी बेलौरी क्षेत्र पहिले निकै उर्वर थियो। सो भूमिमा सिंचाई सुविधा विस्तार गर्ने उद्देश्यले 2.5 दशक अघि महाकाली सिंचाई प्रणालीको दोस्रो चरण लागू गरियो। तर नहर सञ्चालन भएपछि बेलडाँडी र बेलौरीमा हजारौं बिघा उर्वर भूमि दलदलमा परिणत भयो। यसले किसानहरूको जीविकोपार्जनमा गम्भीर असर पार्यो। तर यस वर्ष बाढीले नहर भत्किँदा पानी रोकिएपछि झिलमिलाको झण्डै 200 बिघामा लहलह हिउँदे बाली झुलेको छ, जसले नहरको उचित व्यवस्थापनको खाँचो औल्याएको छ।
महाकाली सिंचाई प्रणालीको दोस्रो चरण 2054 सालमा सुरु भएको थियो, जसले कञ्चनपुरको दक्षिणी क्षेत्रका किसानलाई सिंचाई सुविधा पुर्याउने उद्देश्य राखेको थियो। तर कच्ची नहरको कमजोर संरचनाका कारण 2058 सालदेखि बेलडाँडी र बेलौरीको हजारौं बिघा खेतीयोग्य जमिन दलदल, बगर र सिमसारमा परिणत भयो। यद्यपि यस वर्ष असारमा चौधर नदीमा आएको बाढीले नहर भत्किएपछि नहरमा पानी बन्द भएको छ। यसले अन्य क्षेत्रमा सिंचाई असुविधा भए पनि दलदल भने सुक्न थालेको छ। त्यसमध्ये झिलमिला क्षेत्रमा मात्रै लगभग 200 बिघा जमिनमा हिउँदे बाली लगाइएको छ, जसले राम्रो उपजको आशा देखाएको छ।
पोहोर साल परार साल चाहिँ हाम्रो यहाँमा चाहिँ खालि धानका ठुटा मात्रै हुन्थे। भनेपछि अहिले यो यतिखेर चाहिँ अब यो यस्तो हाराभारा देख्दाखेरि अलिकता चाहिँ यो हाम्रो यो टर्सरी नहर जुन जे हो यो खोला नदी फर्काएको खोला जो यसलाई चाहिँ नि राम्रो किसिमले व्यवस्था गरिदिएर यहाँका जनतालाई पनि केही हेर्नुपर्ने रहेछ भन्ने सोच नेपाल सरकारमा पनि जाओस्।
कच्ची नहरको सिपेजका कारण अढाई दशक यता हजारौं बिघा खेतीयोग्य जमिन बाझै रह्यो। पानी आपूर्ति बन्द भएपछि झिलमिला क्षेत्रमा मात्रै झण्डै 500 बिघा जमिन सुक्न थालेको छ। पहिले दलदलमा परिणत जमिनका कारण कष्ट भोगेका किसान खेती गर्न पाउँदा खुसी छन्, तर कच्ची नहर सामान्य मर्मत गरेर फेरि उस्तै अवस्थामा सञ्चालनमा ल्याउँदा विगतकै समस्या दोहोरिने पो हो कि भन्ने पीर पनि छ यहाँका किसानहरूमा।
यस्तो लाग्छ कि हामीलाई गोरु डिब्बु यो ढ्याडी मुजुरी जान पर्दैन, हाम्रो यही खेतीले पनि हामीलाई खानालाई पुग्छ भन्ने आशा त गऱ्यौँ, तर पनि यो खुट्टाको मुनि चेप्दाखेरि पानी तलबाट चाहिँ त्यो नहरको पानी नदीमा छोड्यो, नदीको पानीले चाहिँ अहिले खुट्टा बुडिराखेको छ। हामीले यत्तिकै डर छ कि यो खेती हुन्छ कि हुँदैन भन्ने हामीलाई लागेको छ अहिले।
यहाँका प्रतिनिधिहरूले यहाँ देखेकै कुरा हो, उनीहरूले पनि हाम्रो कुरालाई अगाडि बढाइदिनु हुन हामी सबैलाई अनुरोध गर्दै हामीलाई बालीयोग्य बनाइदिन हामी त्यसैमा खुसी छौँ। हामीले अरू केही पनि दिनु पर्दैन। हामीलाई यहाँ खेती लगाएर खान, हामी जनताहरूलाई बच्चाहरूलाई पाल्न चाहिँ हामीलाई पुगोस् भन्ने हाम्रो धारणा छ।
नहर पक्की बनाएर मुनतिर पक्की ड्रेन निर्माण भयो भने दलदलको समस्या न्यून हुन सक्छ। खाँचो नपरेका बेला नहरमा पानी नछोडेमा पनि समस्या कम हुने देखिन्छ। उर्वर भूमि दलदलमा परिणत भएपछि घर चलाउन भारतमा मजदुरी गर्नुपर्ने यहाँका नागरिकको बाध्यता छ।
महाकाली सिँचाइ व्यवस्थापन प्रणाली लगायत यो जलस्रोत र ऊर्जा मन्त्रालयले पनि यसका लागि समस्या समाधान गर्नुपर्छ।
दलदलको समस्याले गर्दाखेरि बिचरा खेतीपाती केही हुन्न, बालबच्चा परिवार पाल्नै पर्यो। त्यसले गर्दा नि हजुरको अब इन्डिया जानलाई बाध्यतै छन् हेर्नुहोस्।
महाकाली सिँचाइ प्रणालीको व्यवस्थापनमा सुधार गर्दै यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले ठोस कदम चाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिराहाको मिर्चैया स्थित पूर्वपश्चिम राजमार्ग नबन्दा शास्ति खेप्दै आएका मिर्चैयाका बासिन्दा पुनः आन्दोलनमा उत्रिएका छन्। यहाँका स्थानीयहरू राजमार्गमा चक्काजाम गर्दै आजदेखि फेरि आन्दोलनमा उत्रिएका हुन्। स्थानीयहरूले मिर्चैया स्थित कटारी चोकमा आज बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म चक्काजाम गरे। राजमार्ग निर्माणको अघि नबढेसम्म, निर्माण कार्य अघि नबढेसम्म निरन्तर रूपमा चक्काजाम गर्दै आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। राजमार्ग निर्माणका लागि यसअघि पनि पटक पटक उनीहरूले आन्दोलन गरिसकेका छन्, तर आन्दोलन चर्किएपछि सरकारी पक्षले वार्ता तथा सहमति गराउने र त्यसको कार्यान्वयनमा ध्यान नदिँदा पटक पटकको आन्दोलनपछि पनि राजमार्ग बन्न नसकेको भन्दै फेरि आन्दोलनमा उत्रिनु परेको स्थानीय अशोक कुमार शाहले बताउनुभयो।
पटक पटक चाइनिजहरूलाई काम थप्ने, काम थप म्याद बढाउने, त्यसको नाममा पैसा चाहिँ देशको चाहिँ खर्च बढाउने, आयोजनाको खर्च बढाउने, त्यो रणनीति तहत नन रेसिडेन्सियल एरियाको सडकहरू बनेको छ। तर जहाँ बजार क्षेत्र छ, जहाँ आर्थिक गतिविधिहरू भइरहेको छ, त्यो एरियामा अहिलेसम्म काम गरिरहेको छैन चाइनिजहरू।
सिराहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 86.82 किलोमिटर 4 लेन राजमार्ग निर्माणको काम 2077 सालदेखि नै भइरहेको छ। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले 2077 कार्तिक 13 मै 15 अर्ब 66 करोड रुपैयाँमा निर्माणको ठेक्का पाएको थियो। सरकारसँग भएको सम्झौता अनुसार 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नुपर्ने हो, तर समयमै काम नसकिएपछि सरकारले 2081 पुस 10 सम्मका लागि म्याद थपिदिएको थियो। यो अवधि समेत समाप्त भए पनि 55% मात्रै काम गरेको यो निर्माण कम्पनीलाई सरकारले फेरि 2082 पुस 16 सम्मको म्याद थपिदिएको छ। तर निकै सुस्त गतिमा निर्माणको काम गरिरहेको निर्माण कम्पनीले राजमार्ग निर्माण गर्ने भन्दै 3 वर्ष अघि नै जताततै खनेर अलपत्र छाडेपछि यस सडक खण्डमा मिर्चैया सबैभन्दा बढी प्रभावित रहँदै आएको छ। आफ्नो क्षेत्रमा पर्यटक तान्न के गर्ने, यसका धेरै उपाय हुन्छन्। बुटवलबाट सुरु भएका पाल्पाका चुरे पहाडमा भने केबल कार सञ्चालनमा भएका छन्। बुटवलको उत्तर पूर्वको बसन्तपुरमा यसअघि नै लुम्बिनी केबल कार सञ्चालन भएको छ भने अहिले पश्चिमको नुवाकोट गढी जोड्न सिद्धार्थ केबल कार सुरु भएको छ।
यो हो बुटवलको देउराली डाँडाबाट पाल्पाको नुवाकोट गढी जोड्ने सिद्धार्थ केबल कार। बुटवलबाट केबल कार चढेर मनोरम दृश्य हेर्दै करिब 9 मिनटमा रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थल नुवाकोट गढी पुगिन्छ।
दैनिक 5000 सम्म यात्रु आउजाउ गर्न सक्ने केबल कारमा 25वटा डब्बा छन्। एउटा डब्बामा 8 जना यात्रु बस्न सक्छन्। 5वटा संस्थासहित 227 जनाको 1 अर्ब रुपैयाँ लगानीमा निर्माण गरिएको केबल कार चढ्न नेपाल मात्र होइन, भारतीय पर्यटकहरूको समेत दैनिक भिड लाग्ने गरेको छ। केबल कारमा 350 रुपैयाँ शुल्क तिरेर दैनिक 3500 सम्म पर्यटक नुवाकोट गढी पुगेका छन्। भदौ 21 देखि सञ्चालन भएको केबल कारमा पुस मसान्तसम्म झन्डै 1,50,000ले सैर गरेका छन्।
लामो दिनमा चाहिँ 7 बजीदेखि सञ्चालन गरेर बेलुका 7 बजीसम्म सञ्चालन गऱ्यौँ भने 5-6 हजार पर्यटकलाई हामीले सहजै यो यात्रा गराउन सक्छौँ।
सिद्धार्थ केबल कारको प्रस्थान बिन्दु नजिकै कर्नेल उजिर सिंह नेतृत्वको फौजले अंग्रेज फौजलाई हराएको बुटवलको जितगढी किल्ला र त्यसबेलाका राजा मणिमुकुन्द सेनको शीतकालीन दरबार रहेको मणिमुकुन्द उद्यान छन्। अन्तिम स्टेसन नुवाकोट गढीमा उनै राजाको ग्रीष्मकालीन दरबार थियो। नुवाकोट गढीमा अहिले पनि राजा मणिमुकुन्द सेनको पूर्णकदको शालिग छ। भैरव कामना मन्दिर र शिवलिङ्ग, तोपहान क्षेत्र, खरखजाना घर, रानीकुवा लगायतका ऐतिहासिक सम्पदाहरू छन्। नेपालीको वीरता बोकेका यी क्षेत्रको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वलाई पर्यटनसित जोड्न केबल कार सञ्चालन भएको हो।
कर्णेल उजिर सिंहले अङ्ग्रेजहरूलाई परास्त गर्नको निम्ति आफ्नो रणनैतिक योजना तर्जुमा गरेको ठाउँ पनि हो। त्यस कारणले चाहिँ नि यो ठाउँलाई हामीले चाहिँ व्यवस्थित र सो ठाउँमा भएका पर्यटकीय स्थलहरूको व्यापक प्रचार प्रसार गर्नुपर्छ र आन्तरिक बाह्य दुवै पर्यटकहरूलाई सो ठाउँमा ल्याउनुपर्छ भन्ने उद्देश्य राखेर यो केबुल कार चाहिँ सञ्चालनमा ल्याएको हो।
बुटवलमा ओखरमाउलो गर्मी हुँदा 2 किलोमिटर केबल कारको यात्रामा पुग्न सकिने नुवाकोट गढीमा शीतलता हुन्छ भने बुटवल कुहिरोले छोपिँदा नुवाकोट गढीमा घाम लाग्छ। नुवाकोट गढीबाट देखिने उत्तरतर्फको मनोरम हिम श्रृङ्खला र दक्षिणतर्फको समथर फाँटले पनि धेरैको मन तान्छ। सिद्धार्थ केबल कारको बेस देउराली डाँडामा पर्यटकको आकर्षणका लागि विश्व मानचित्र सहितको वाटर फाउन्डेसन ढुङ्गेधारा बनाइएका छन्। 50 फिट अग्लो बुद्धको मूर्ति सबभन्दा माथिल्लो नुवाकोट गढी स्टेसनमा निर्माण भएको छ, जहाँ घुमफिर गर्न, टिकटक बनाउन र केबल कारलाई पृष्ठभूमिमा राखेर तस्बिर खिच्न पर्यटकहरूको धुइरो लाग्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, नुवाकोट गढी।
मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 सुरु भएको छ। किराँत सम्वत 5085 को अवसर पारेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे र पूर्व मन्त्री सुदन किराँतीले चखेवामा उद्घाटन गर्नुभएको हो। भ्रमण वर्षको सुरुवातसँगै टेम्के मैयुङ गाउँपालिकाको आयोजनामा चखेवामा 5 दिने सांस्कृतिक पर्यटन तथा कृषि मेला पनि आयोजना गरिएको छ। भ्रमण वर्षमा करिब 1 लाख पर्यटक भित्र्याउने लक्ष्य लिइएको ट्रेल भ्रमण वर्ष 2025 का आयोजक मध्येका रमेश राईले बताउनुभयो। भ्रमण वर्षको अवधिमा सिजन अनुसार पर्यटनसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गरिएको राईले जानकारी दिनुभयो। उनका अनुसार भ्रमण वर्षमा भोजपुरको टेम्के मैयुङ गाउँपालिकामा गुराँस तथा घोडचडी महोत्सव, फिल्म सुटिङ महोत्सव, खोटाङको केपिलासगढी गाउँपालिकामा हनी हन्टिङ महोत्सव तथा गोठस्टे महोत्सव, साकेला गाउँपालिकामा उधौली उभौली साकेला तथा अन्य सांस्कृतिक महोत्सव, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले रेड पाण्डा तथा थार महोत्सव गरिनेछ। त्यस्तै भोजपुर नगरपालिकामा ultra marathon, mountain cycling, Salpa Silichho गाउँपालिकामा नाछोङधामी साहित्यिक महोत्सव, खडानन्द नगरपालिकामा रुद्राक्ष महोत्सव, महाकुलुङ गाउँपालिकामा चाकचाखुर महोत्सव लगायतका कार्यक्रम आयोजना गरिनेछ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।